ओके ल, फाइनली म चाहिँ बसन्तपुरमा छु अहिले। एकदमै रमाइलो ठाउँ छ है। एकचोटि जो कोही पनि आउनु होला भिजिट गर्नको लागि है। यो एकदम सुन्दर सुन्दर ठाउँ छ। यो ठाउँहरू, यो घरहरू चाहिँ सबै पुरातात्विक घरहरू। यो घरहरूमा धेरै पुरातात्विक चिजहरू पनि राखेको छ होइन। किराँतकालीन सभ्यता अनुरूपका घरहरू छ। अनि मेरो जुन ब्याकग्राउन्डमा छ है, पछाडि देखिरहनु भएको छ, एकदमै गुराँस फुलेको छ रातो है। गुराँसको सिजन भइसकेको छ। गुराँस फुल्ने एउटा सिजन सुरु भइसकेको छ। अब त्यसपछि म पारी देखाउँछु एकचोटि है, तपाईँहरूले पारी देखाउँछु। अनि ठ्याक्क यो मेरो अपोजिट यो पारी छ। यो अहिले जुन यस्तो भइरहेछ है, यो डाँडा भनेको तपाईँको तिनजुरे मिल्के जलजलेको जुन गुराँसको राजधानी भन्छ। 136 थरीको गुराँस फुल्ने यो रातो सेतो पहेँलो सबै यो ठाउँलाई भन्छ। यो जुन मैले देखाइरहेको छु होइन, यो ठाउँलाई चाहिँ तपाईँको मिल्के जलजले भन्छ। सङ्खुवासभा र तेह्रथुमको ठ्याक्कै सिमानामा पर्छ। यो ठाउँ चाहिँ मिल्के जलजले भनेको यही नै ठाउँ हो। अहिले चाहिँ एकदमै सुक्खा भएको छ हिउँ परेर। फाइनली यो गुराँस हाम्रो यो चाहिँ नेसनल फ्लावर हो है, गुराँसको राजधानी भन्छ। एकदमै ठ्याक्कै यहाँ पुगिरहेको छ है। बनाएकोहरू। अच्छा, ए ए ए ए ए ए
कति मजाले गुराँस फुलेको रहेछ।
हजुर,
गर्मी भयो।
गिम्बल लिएर आउनु पर्थ्यो क्या, गिम्बल एकदम यस्तो
छैन।
फाइनली चाहिँ गुराँस एकदम, यसलाई चाहिँ गुराँस भन्छ, नेसनल फ्लावर, हाम्रो राष्ट्रिय फुल। यो चाहिँ ठ्याक्कै तपाईँको चोलुङ पार्कको ठ्याक्कै गेटकै छेउमा फुलिरहेको छ है। अहिले चाहिँ भर्खर भर्खर सिजन सुरु हुँदैछ, अझै पनि फुल्न बाँकी नै छ होइन। एकचोटि भिजिट गर्न सक्नुहुन्छ है यो ठाउँ। मुझसे शादी करोगी।
के भयो तँलाई? तिर्खा लाग्यो भने पनि पानी खानु।
जाउँ भाइ।